यो ठाउँको परिचय दिँदाखेरि यसलाई मित्र पार्क चोक पनि भन्छन् र यो चारुमती स्तूपा र जयबागेश्वरीको बीचमा इतिहासकारहरूले यसको विषयमा खुब लेखेका छन्, छोडेका छन्, गएका छन्। त यो ठाउँ आज यस्तो अवस्थामा किन ढोग्नुपर्ने ठाउँ हो? आज यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मलमूत्रदेखि लिएर तपाईँको यहाँ सिरिन्जै सिरिन्ज, बोतलै बोतल तपाईँले देख्नुभयो यो सबै कुरा। यसलाई पैसाले अब खर्च गरेर मान्छेहरूले कब्जा पनि गरिराखेका छन्, चारैतिरबाट कब्जा पनि भएको छ, त्यो आफ्नो ठाउँमा छ हैन। तर यसको जग्गा कति हो, के हो, यसको लेखा जोखा त इतिहास हामीसँग छ।
arunpost.com।
यो ठाउँको परिचय दिँदाखेरि यसलाई मित्र पार्क चोक पनि भन्छन् र यो चारुमती स्तूपा र जयबागेश्वरीको बीचमा गौरीघाटको पश्चिमतिर यो ठाउँ रहेको छ। यो सत्य धर्मकुटी को नामले परिचित छ। यो महागुरु शशिधर यशोमणिको यो तपस्थली हो। पर्वतीय पार्श्वत सिद्ध महायोगी शशिधर यशोमणिको जन्म नेपालको अर्घाखाँचीको बामरुक भन्ने ठाउँमा जन्म भएको छ। उहाँ नेपाल जुन समयमा एकीकरणको प्रक्रियामा थियो त्यो समयमा भारतमा हुनुहुन्थ्यो, अथवा त्यो समयमा भारत भन्ने थिएन नै, कुमाउँ गढवाल नेपालमै पर्दथ्यो। कुमाउँ गढवालतिर हुनुहुन्थ्यो, बनारसमा हुनुहुन्थ्यो। बनारसबाट उहाँहरू कुमाउँ गढवालमा आएर उहाँ र उहाँको गुरु आएर गढवालमा मुनि सम्प्रदायको स्थापना गर्नुभयो। मुनि सम्प्रदाय, मुनि परम्पराको सुरुवात गर्नुभयो र त्यहाँ धेरै वर्ष बसेर गढवालमा कविता, कथा, इतिहास, साहित्यको रचना गर्नुभयो र त्यहाँका गढवालीहरूले उहाँलाई आदि कविको उपमा पनि दिए। महागुरु शशिधर यशोमणि करिब 40 वर्षको उमेरमा नेपाल आउनुभयो भन्नाले यो काठमाडौँ क्षेत्र बामरुक हुँदै फर्किनुभयो र उहाँले फेरि आफ्नो गृहस्थ जीवन प्रवेश गरेर एक छोरा जन्माएर पुनः तपस्यामा लीन हुनुभएको छ। त्यही सिलसिलामा नेपाल प्रवेश हुनुभयो उहाँ र उहाँको यो तपस्थली हो। यो तपस्थली पृथ्वीनारायण शाहको नेपाल एकीकरणकै समयमा उहाँ बामरुक अर्घामा आउनुभएको छ, तपस्या गर्दै हुनुहुन्छ। त्यही समयमा उहाँको सम्पर्क बडा महाराज पृथ्वीनारायण शाहदेखि लिएर नायब तपाईँको बहादुर शाह, प्रताप सिंह शाह, उहाँहरूसँग प्रत्यक्ष उहाँको सम्पर्क छ। उहाँ साक्षात् शिवको अवतारको महापुरुषको रूपमा हामीले मान्ने गरेका छौँ। तसर्थ उहाँले यहाँ करिब करिब एक स्वर्ण समय बिताउनु भएको छ। करिब 50-55 वर्ष यो ठाउँमा बिताएको इतिहास हामीले पाउँछौँ। इतिहासकारहरूले यसको विषयमा खुब लेखेका छन्, छोडेका छन्, गएका छन्। त यो ठाउँ आज यस्तो अवस्थामा किन महागुरु शशिधर यहाँ तपस्या गर्दै हुनुहुन्थ्यो? त्यो समयमा गाउँ बस्ती सम्भवतः यहाँ कम थियो, आबादी पनि कम थियो, किनकि करिब करिब 200 वर्ष पूर्वको इतिहास हो यो। नित्य पशुपति क्षेत्रमा दर्शन गर्ने, भेट गर्ने, यता भगवानको सेवा गर्ने, यहाँ बस्ने उहाँले एक प्रकारको ठुलो जमात, ठुलो जनमानसमा कीर्ति र यश कमाउनु भएको थियो। तन्त्र साधना तपाईँको कैवल्य उपनिषददेखि लिएर अनेकौँ तपाईँको साधनाहरू उहाँले गराउनुहुन्थ्यो। तन्त्रको साधनामा तपाईँको अनेकौँ आचारहरूमा उहाँ पोख्त हुनुहुन्थ्यो। कौलाचार, दक्षाचार, वामाचार र यी सबै साधनाहरू उहाँले गराउने प्रक्रियाहरू यहाँ हुन्थे र हजारौँको माताहतमा उहाँले यहाँ यस गुरुकुलबाट मान्छेहरूलाई तन्त्र, योग, दर्शनको अध्ययन अध्यापन गराएर पठाउने गर्नुहुन्थ्यो।
जस्तो अब यो गुरुकुल त भग्नावशेषको रूपमा मात्र रह्यो होइन, यस्तो ठाउँ भएको छ, यो जुन भवन भएको ठाउँ भवनै थियो होला पहिले होइन, अथवा कस्तो थियो होइन, तर अहिले यस्तो अवस्था भएको छ कि यहाँको अवस्था हेर्ने भने झाडीले मात्र भरिएको छ। हजुरले चाहिँ यो ठाउँलाई कति वर्ष अगाडिबाट यस्तो देख्दै आउनु भएको छ?
मैले देखेको त करिब 10 वर्षदेखि यो देखेको हो। गुरुहरूले त पचासौँ वर्षदेखि हेर्दै आउनुभयो, गर्न केही त्यति चासो पनि देखाउनु भएन र त्यो विषयमा किन गर्न सक्नु भएन।
किन चासो देखाउनु भएन त यो यस ठाउँलाई संरक्षण गर्ने फेरि उयो गर्ने कुरा?
सायद अब उहाँको आफ्नो उत्तरदायित्व अधिक भएर पनि हुनसक्छ कि उहाँको लेखन प्रक्रियाहरू, उहाँको अन्वेषणको प्रक्रियाहरू केवल यति मात्रै थिएन, सिङ्गो नेपाल र विश्वलाई नै सनातन सभ्यता र सनातन संस्कृति, सनातन धर्म र सनातन सम्पदाको विषयमा उहाँले नेपाल मात्र होइन, विश्वका अनेकौँ देशहरूमा पनि गएर उहाँले अन्वेषण र अनुसन्धान गर्नुभएको छ। तसर्थ त्यो विषयले गर्दा पनि उहाँले यो विषय यसलाई चाहिँ विशेष गरेर रूप दिन नसकेको भन्न सक्छु म। अनि यहाँको उत्तरदायित्व केवल डाक्टर स्वामी प्रपन्नाचार्य र तपाईँको र मेरो मात्र होइन, हजुर हामी सबैको हो। जस्तै यहाँ फोहोर फाल्ने ठाउँ बनाइएको छ, यो एक महापुरुषको ठाउँ, तपस्थली। यहाँ हजारौँ विश्वभरिका तपाईँको 5 प्रकारको जसमनी सम्प्रदाय छ, त्यो जसमनी सम्प्रदाय आएर यहाँ ढोग्नुपर्ने ठाउँ हो। आज यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मलमूत्रदेखि लिएर तपाईँको यहाँ तपाईँको सिरिन्जै सिरिन्ज, बोतलै बोतल तपाईँले देख्नुभयो यो सबै कुरा यो अवस्थामा छ। नगरपालिका, स्वयं नगरपालिकासँग पनि म कुरा गर्नेछु, केही समयमा जाने तयारीमा छु। नगरपालिकाले पनि यो सफा गरिदिनुपर्छ, किनकि यो नगरपालिकाले गरेको काम त होइन, तर यहाँका मान्छेहरूले सबै फोहोर यहाँ फाल्ने बनाएर यो अहिले यस्तो थिएन, सारा फोहोरको थुप्रो गरेर सिसै सिसा, फलामै फलाम, बोतलै बोतल भएको छ। यसलाई कसरी गर्ने त्यो विषयमा पनि छलफल राख्नेछु म। विकास कोषसँग पनि यस विषयमा छलफल गर्ने कोसिस गर्नेछु, किनकि यो केवल निश्चित कुनै सङ्गठन र कुनै समिति र कुनै कमिटीको माताहतले मात्रै यो संरक्षण हुने कुरा होइन। तर शशिधर स्वयंले चलाएको यो गुरुकुल, शशिधर स्वयंले चलाएको यो सत्य धर्म कुटीलाई फोहोर फाल्ने ठाउँ बनाइन्छ।
जस्तो नि अब हजुरलाई म के चाहिँ भन्न चाहन्छु भने, जस्तो यो ठाउँलाई हेर्ने भने पुरानो सबै चाहिँ भत्किएको अवस्थामा इँटाहरू पनि छरपष्टै देखिन्छ होइन। अब यहाँ फोहोर फाल्ने ठाउँ बनाइएको छ र यो शशिधर मुनिकै कुटी हो भन्ने ऐतिहासिक कुरा अथवा यसको तथ्य चाहिँ हामीले कहाँबाट पाउन सक्छौँ?
तथ्य हामीसँग छ। अहिले त हामीले केवल ठाउँ र इतिहास मात्रै भन्यौँ, यसको लागि कागजी प्रमाणहरू पनि छन्, गुठीहरूमा सबै कुरा छ, यसो तपाईँको नापी विभागमा होइन, सबै ठाउँमा छ, किनकि त्यहाँ प्रष्ट लेखिएको छ सत्य धर्मकुटीको जग्गा भनेर। अब यसलाई पैसाले अब खर्च गरेर मान्छेहरूले कब्जा पनि गरिराखेका छन्, चारैतिरबाट कब्जा पनि भएको छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर यसको जग्गा कति हो, के हो, यसको लेखा जोखा त इतिहास हामीसँग छ, हामी दिन्छौँ, देखाउँछौँ होइन। रह्यो कुरा सत्य धर्मकुटी हो भन्ने इतिहास सर्वत्र छ। यो मलाई पनि थाहा थिएन यो ठाउँको विषयमा, गुरुहरूले भन्नुभएको मैले वास्ता गरेको थिएन। पछिल्लो समयमा केही दलाल व्यक्तिहरू मसँग आए र मसँग त्यो कागजहरू देखाए, यो जमिन यति छ, बचेको यति छ, पहिला यति थियो र यो को कोले बेच्न खोजे, त्यो सबै कागजहरू मलाई देखाइयो। यसलाई चाहिँ सुपर मार्केट बनाउने, ठुलो बिल्डिङ बनाउने, 5-7 तलाको बिल्डिङ बनाएर यहाँभित्र ठुलो बिजनेस सेन्टर खोल्ने भन्ने विषयमा अनेकौँ व्यक्तिहरूले यसलाई चाहिँ, अनेकौँ कम्पनीहरूले यसलाई चाहिँ कब्जा गर्ने कोसिस गरेका थिए र मेरो सम्पर्कमा पनि आए विगत आजभन्दा एक वर्ष पहिले। अनि त्यो आइसकेपछि मैले यो ठाउँलाई अवलोकन गर्ने र यो ठाउँलाई बुझ्ने अझै अवसर पाएँ।
अब हामी अन्त्य अन्त्यमा छौँ। जस्तो यो ऐतिहासिक ठाउँ रहेछ, जस्तो अब तपाईँहरूसँग प्रमाण छ तपाईँसँग भन्ने कुरा भयो होइन, तथ्यहरू छ भन्ने कुरा। अब यसको लागि तपाईँ यो संरक्षणको लागि तपाईँले चाहिँ के सोच्नु भएको छ व्यक्तिगत रूपमा?
मैले व्यक्तिगत रूपमा करिब करिब अरू केही नभए पनि माटोकै भए पनि शशिधर महामुनिको बृहत मूर्ति निर्माण गरिन्छ, किनकि माटोको मूर्तिको परम्परा निकै हराइसकेको छ सम्भवतः। माटोको मूर्तिको परम्परा तिब्बतमा अहिले पनि छ। बुद्धको विशाल विशाल ठुला ठुला माटाको मूर्तिहरू बनाइन्छन्। पहिला ढुङ्गाको त्यो चिनाइ गरिन्छ, त्यसपछि माटोले चाहिँ पोताइ गरेर त्यो मूर्तिहरू बनाइन्छ।
माटैकै मूर्ति भए पनि यहाँ शशिधर महामुनिको मूर्ति स्थापना गर्नुपर्ने हुन्छ र त्यो श्रीविग्रह स्थापना गरेर त्यो श्रीविग्रहको प्राण प्रतिष्ठा गरेर नित्य महामुनिको तपाईँको पूजाआजा र यहाँ महामुनिले लेखेर गएका, छोडेर गएका कृतिहरूको अन्वेषण, अनुसन्धान र अध्ययन गर्ने केन्द्र बन्नुपर्छ भन्ने मेरो भनाइ छ।
यो ठाउँको बारेमा जानकारी गराइदिनु भयो, जस्तो कि धेरैलाई यो ठाउँको बारेमा थाहा थिएन होइन, यस्तो ठाउँ छ, यो ठाउँ यस्तो हो भनेर यो ठाउँको ऐतिहासिक विशेषताको बारेमा हामीलाई जानकारी गराइदिनु भयो।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद।